आज हामी तपाईहरुलाई देखाइरहेका छौँ पर्वत कास्की र स्याङ्जाको सङ्गम स्थल पन्चासे पञ्चधाम। यो पर्वत कास्की र स्याङ्जाको सङ्गम स्थलमा छ। यसको उचाइ तपाईको 2500 समुद्री सतहबाट 2500 उचाइमा रहेको छ यो ताल, जहाँ तपाईहरु पञ्चकोशी ताल सिरह देखिरहनु भएको छ। हामी देखाइरहेका छौँ। यहाँ बाला चतुर्दशी मा एकदमै ठुलो मेला लाग्छ। हामी यहाँ अगाडि भजन पनि गाइरहेको देखिरहेका छौँ। यहाँ धेरै टाढाबाट भक्तजनहरू आउनुभएको छ। हामी देख्न सक्छौँ यहाँ पर्वत, कास्की, स्याङ्जा, गुल्मी, पाल्पा, तनहुँ, काठमाडौँ र यस्तै आसपासका क्षेत्रबाट यहाँ भक्तजनहरू आउनुभएको छ। हामी देख्न सक्छौँ एकदमै मनमोहक छ यो क्षेत्र। पाँचवटा डाँडाहरू मिलेर बनेको यो पञ्चासे क्षेत्र छ, जहाँ विभिन्न जैविक विविधताको खानी हामी यहाँ देख्न सक्छौँ। हामी यसरी हेरिरहँदाखेरि, निहालिराख्दाखेरि यहाँ नजिकै वन जङ्गलहरू पनि छ।
कृपया बाटोमा नबसिदिनु होला।
वन जङ्गलमा हामी विभिन्न प्रकारका वन्यजन्तुहरू देख्न सक्छौँ। हामी यहाँ अहिले देखाइरहेका छौँ भक्तजनहरू कतिपय टाढा टाढाबाट आउनुभएको छ, उहाँहरूले खाजा खाइरहनु भएको छ, कतिपय चाहिँ रमाइलो हेरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर म देखाइरहेको छु तपाईँहरूलाई। आज मौसम थोरै अलिकति गडबड छ, आज बादल लागिरहेको छ आकाशमा। त्यसैले हामीले चाहिँ योबाट देखिने पन्चासे क्षेत्रबाट देखिने अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी हिमाल हामी यहाँबाट हजुरहरूको लागि म देखाउन सकिरहेको छैन। यसका लागि म आफ्नो व्यक्तिगत अथवा तर्फबाट म क्षमा चाहन्छु यहाँहरू समक्ष। यहाँ एकदमै मान्छेहरू, भक्तजनहरू आउने क्रम बढ्दो छ, एकदमै घुइँचो छ। हामी यसरी सहजै अनुमान गर्न लगाउन सक्छौँ कि यहाँ आज लाखौँ भक्तजनहरूले यहाँको पूजाआजा गरिसक्नु भएको छ र कतिपय भक्तजनहरू आउँदै हुनुहुन्छ। हामी यहाँ यसरी देखिरहेका छौँ। म तपाईँहरूलाई देखाइरहेको छु यो ताल हो, जहाँ पञ्चकोशी ताल हो यो, जहाँ बिनामूलको पञ्चकोशी सिरवर तार भनेर चिनिन्छ यो ताल, जहाँ कुनै मूलै छैन, जहाँ कुनै यो मूलमा आउने त्यो तालमा आउने कुनै पानीको कुनै मुहानै छैन र पनि यो ताल सदाबहार एउटै रूपमा हामी देख्न सक्छौँ। हिउँद बर्खा जुनसुकै समयमा पनि यो पानी, यो तालमा रहेको पानी कहिले घटबड हुँदैन। यहाँको आश्चर्यजनक त एउटा के छ भने यो तालमा हामी कति पनि पातहरू देख्न सक्दैनौँ। यहाँ बिचमा पातहरू पर्दा बित्तिकै चराले टिपेर तालभन्दा बाहिर लगेर फाल्छ। हामी यो पनि देखिरहेका छौँ कि यो तालमा कुनै पनि त्यस्तो फोहोर, कुनै रुखको पातहरू छैन। हामी देखिरहेका छौँ यहाँ सबै तालको वरिपरि विभिन्न ठुला ठुला रुखहरू छ, यिनीहरूको पातहरू पनि तालमा झर्छ र पनि अचानक यहाँ एउटा यस्तो चरा छ कि त्यो चराले टिपेर त्यो पातलाई चाहिँ तालभन्दा बाहिर फ्याँक्छ। हामी यो देखाइरहेका छौँ तपाईँहरूलाई पञ्चासे पञ्चधामको यो बाला चतुर्दशीको यो एउटा मेला हो। यहाँ पर्वत, कास्की, स्याङ्जाका विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरू, धार्मिक उद्देश्य बोकेर आउनुभएका भक्तजनहरू हामी यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। म देखाइरहेको छु। पन्चासे क्षेत्रको तन मन धन कृषि वन पर्यटन भनेर लेखिरहेको छ यहाँ एउटा ब्यानर। बाला चतुर्दशी मेलामा आउनुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागतम भनेर लेखिएको छ। पन्चासे क्षेत्रको संरक्षण र विकास गरौँ, नेपाल पञ्चधाम पन्चासे माछापुच्छ्रे विकास सङ्घ कास्की र पन्चासे क्षेत्र विकास समिति भनेर यहाँ एउटा ब्यानर छ। यो क्षेत्रको विकासको लागि यहाँ तीनवटा संस्थाहरू आफ्नो तन मन धन लगाएर यो क्षेत्रको विकासमा उभिएका छन्, खडा भएका छन्। हामीले यसरी यो भिडियो लिइरहँदाखेरि हामीले उहाँहरूलाई सम्झनै पर्छ, हामी बिर्सनु सक्दैनौँ उहाँहरूलाई। नेपाल पञ्चधाम पन्चासे माछापुच्छ्रे विकास सङ्घ कास्की र पन्चासे क्षेत्र विकास समिति, यो समितिलाई हामीले बिर्स्न सक्दैनौँ। हामी यो ताल क्षेत्रकै वरिपरिमा रहेका छौँ। हामी माथि म देखाउन सकिरहेन, माथि सीताको थानमा पनि म तपाईँलाई देखाउँछु भनेको थिएँ, तर देखाउन सकिरहेको थिइनँ। थोरै थोरै समस्या थियो, यहाँ गडबड थियो। त्यसैले अर्को कुनै भिडियोमा म माथि सीताको थानको पनि भिडियोमा यसरी अपलोड गरेको छु कुनै दिन। आज यही पन्चासे पञ्चधामको ताल क्षेत्रको भिडियो म राखेर दुई चारवटा शब्दहरू यहाँको बारेमा थोरै जानकारीहरू दिएर यहाँबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।